मेरो मनभित्र थुप्रै कुराहरू गुम्सिएका छन्। सायद अब मैले यी कुराहरू शब्दमा पोख्नै पर्छ। तर यो कुराहरूले मलाई पीडा भने दिँदैन। मेरो जीवनको यादगार पल भने पक्कै हो। मेरो नाम कहिले ठुलो भएन, कसैले सम्झिने खालको पनि होइन। म न कुनै धनी घरमा जन्मिएँ, न मेरो जीवनमा कहिले सजिलो बाटो आयो। सानै उमेरमा बिहे भयो, छिट्टै श्रीमान पनि गुमाएँ। त्यो दिनदेखि म एक्लै भएँ। तर 5 जना साना छोराहरूको आँखा हेर्दा फेरि बाँच्ने कारण भेट्थेँ। म एउटा साधारण आमा थिएँ, तर मेरो सपना साधारण थिएन। म चाहन्थेँ मेरा छोराहरूले त्यो दुःख कहिले नदेखुन् जुन मैले देखेँ। मेरो श्रीमान भारतको आर्मीमा हुनुहुन्थ्यो। उहाँ निकै इमान्दार र मेहनती मान्छे हुनुहुन्थ्यो। घर आउँदा सधैँ हाँस्दै भन्नुहुन्थ्यो, हामी दुःख सहौँला तर हाम्रो परिवार सुखी हुनेछ। हाम्रो जीवन धेरै धनी त थिएन, तर माया र आशाले भरिएको थियो। एकपछि अर्को गर्दै 5 जना सन्तान जन्मिए। प्रत्येक बच्चा हाम्रो सपना जस्तै लाग्थ्यो। तर एक दिन दुःखद खबर आयो, जुन मेरो जीवनकै सबैभन्दा ठुलो चोट थियो। ड्युटीमै उहाँको निधन भयो। त्यो खबर सुन्दा मेरो संसार नै रोकिए जस्तै भयो। म भित्रबाट पूर्ण रूपमा टुटेँ, तर बाहिरबाट बलियो बन्नुपर्ने बाध्यता थियो, किनकि अब म मात्रै थिइनँ, मेरा 5 जना साना बच्चाहरूको संसार पनि थियो। बिहान ध्यारोमै उठ्थेँ। चिसो पानीले हात खुट्टा सुन्निए पनि, थकानले शरीर काप्दै भए पनि काम रोक्ने अधिकार मसँग थिएन। गाउँका 10वटा घरमा भाँडा माझ्थेँ, लुगा धुन्थेँ, कहिले खेतमा पसिना पनि बगाउँथेँ। हातका छाला फाट्थेँ, कहिलेकाहीँ रगत निस्कन्थ्यो, तर मैले कहिले कसैलाई देखाइनँ, किनकि मेरो पीडाभन्दा ठुलो थियो मेरो छोराहरूको भविष्य। घर फर्किँदा कहिलेकाहीँ भोकले पेट पोल्थ्यो, तर जब म छोराहरूलाई हाँस्दै खेलेको देख्थेँ, त्यो भोक आफै हराउँथ्यो। उनीहरूका लागि मैले आफ्नो भागको खाना पनि त्यागेँ, आफ्नो शरीरको आराम पनि त्यागेँ। राति उनीहरू सुतिसकेपछि मात्र म चुपचाप बस्थेँ। आकाशतिर हेर्दै म भगवानसँग प्रार्थना गर्थेँ, मलाई जस्तो दुःख दिए पनि म सहन सक्छु, तर मेरो सन्तानहरूलाई भने राम्रो जीवन दिनुहोला। मेरा छोराहरू ठुलो मान्छे बन्नुपर्छ। यो वाक्य मेरो सास जस्तै थियो। यही सोचले मैले आफ्नो थकान बिर्सिएँ, आँसु लुकाएँ र मुस्कान देखाएँ। कहिलेकाहीँ ऐनामा आफ्नो अनुहार हेर्दा आफूलाई चिन्न पनि सक्दिनथेँ, तर जब छोराहरूको आँखामा सपना देख्थेँ, त्यहीँ मेरो अस्तित्व भेट्थेँ। मलाई लाग्थ्यो एक दिन यही माया र त्यागले मेरो जीवनलाई अर्थ दिनेछ, तर त्यो दिन कस्तो हुनेछ मैले कहिले कल्पना पनि गरेकी थिइनँ। मैले उनीहरूलाई राम्रो स्कुलमा पढाएँ, बोर्डिङमा पठाएँ, आफैले च्यातिएको चप्पल लगाएँ, तर उनीहरूको हातमा राम्रो किताब राखेँ। कहिलेकाहीँ उनीहरूको स्कुलको शुल्क तिर्न नसकेर रातभर निदाउन सक्दिनथेँ। भोलिपल्ट कसरी पैसा जुटाउने भनेर टोल टोल धाउँथे। तर जब उनीहरू सफा लुगा लगाएर झोला बोकेर स्कुल जान्थे, म टाढाबाट हेरिरहन्थेँ। मेरो आँखा रसाउँथ्यो, तर मुटु गर्वले भरिन्थ्यो। मलाई लाग्थ्यो मेरो दुःख एक दिन अर्थपूर्ण हुनेछ। मलाई सधैँ यही नै लाग्थ्यो, एक दिन उनीहरू फर्केर भन्नेछन्, आमा, अब तपाईँले धेरै दुःख गर्नुभयो, अब हाम्रो तपाईँलाई आराम दिने पालो हो। त्यो कल्पनाले मलाई जिउन शक्ति दिन्थ्यो। म थाकेकी हुँदा पनि मुस्कुराउँथेँ, भोकै हुँदा पनि काम गर्थेँ। तर जीवनले चुपचाप अर्को कथा लेखिरहेको रहेछ, जुन कथा मैले कहिले सोचेकै थिइनँ। एक दिन कामबाट फर्किँदै थिएँ। साँझ परिसकेको थियो, बाटो सुनसान हुँदै थियो। त्यही बेला मैले देखेँ, एउटी सानी केटी बाटोको छेउमा बसेर रोइरहेकी थिए। उसको कपडा फाटेको थियो, खुट्टा नाङ्गा थिए, अनुहारमा डर र थकान मिसिएको थियो। उसको आँखामा हेर्दा यस्तो लाग्थ्यो जस्तो उसले धेरै दिनदेखि कसैको माया नै देखेकी छैन। म एकछिन रोकिएँ। किन रोकिएँ थाहा छैन। सायद उसको भोकभन्दा ठुलो उसको एक्लोपनले मलाई तान्यो। म बिस्तारै नजिक गएँ र सोधेँ, किन रोएकी छोरी? उसले सानो स्वरमा रुँदै भनिन्, म अनाथ हुँ, मसँग न घर छ न खाना नै। त्यो शब्द सुन्दा मेरो मुटु चिरियो। मसँग धेरै केही थिएन। म आफै अरूको घरमा काम गरेर बाँचिरहेको थिएँ। तर त्यस क्षणमा मैले आफ्नो अभाव होइन, उसको पीडा मात्रै देखेँ। मैले उसको हात समातेँ, सानो, चिसो र काँपिरहेको। अब तिमी एक्लै छैनौ, आऊ मसँगै बस। तर मसँग आफ्नै घर थिएन जहाँ उसलाई राख्न सकूँ। त्यो रात म धेरै रोएँ, के गर्ने, कसरी गर्ने। भोलिपल्ट मैले आफू काम गर्ने घरका घरबेटीसँग कुरा गरेँ। मैले सबै कुरा सुनाएँ, मेरो मनको व्यथा सुनाएँ। भाग्यले पनि साथ दियो, उहाँले सहयोग गर्नुभयो। उहाँकै सिफारिसमा मैले त्यो सानीलाई एउटा आश्रममा राख्ने व्यवस्था मिलाएँ। नभनिँदै कुरा पनि मिल्यो। ऊ त्यहाँ बस्न थाली, बिस्तारै हाँस्न सिकी, पढ्न थाली। सरकारी स्कुलमा भर्ना पनि भई। म बेला बेला गएर उसलाई भेट्थेँ। उसको अनुहारमा आएको सानो मुस्कानले मेरो सबै थकान मेटिन्थ्यो। जे भए पनि मेरो मनमा एउटा शान्ति आयो। कम्तीमा एउटी आत्मा अब भोक र एक्लोपनसँग लडिरहेकी थिइन। वर्षहरू बित्दै गए, समयसँगै म बुढी हुँदै गएँ। हात खुट्टा कमजोर भए, आँखा धमिला भए अनि शरीरले पनि बिस्तारै साथ दिन छोड्यो। तर मेरो मन भने उहीँ अड्किएको थियो, मेरा छोराहरूमा। उनीहरू कहाँ छन्, के गर्दैछन्, खाए कि खाएनन्, यही सोच्दा सोच्दै दिन बित्थ्यो। म आफैलाई भुल्न सक्थेँ, तर उनीहरूलाई कहिले भुल्न सकिनँ। छोराहरूसँग कुरा नहुने भने होइन, मोबाइल फोनमा प्राय हाम्रो कुरा भइ नै राख्थ्यो। छोराहरूले पनि मलाई बारम्बार भन्ने गर्थे, आमा हामी मेहनत गर्दैछौँ, सफलता पाएपछि तपाईँलाई हामी सँगै राख्नेछौँ। छोराको कुरा सुनेर म निकै नै खुसी हुन्थेँ। त्यसो त छोराहरूले मलाई पैसा नपठाउने भन्ने होइनन्। महिना महिनामा छोराहरूले मलाई राम्रै पैसा पठाइरहेका थिए। तर छोराहरूसँग भेट नभएको पनि करिब 8-9 वर्ष भइसकेको थियो। छोराहरूले गाउँ आउने समय नै पाएनन् र म बुढी काठमाडौँ जाने कुरै भएन। तर यो पटक भने मलाई एकदमै छोराहरूको यादले सतायो। मैले मोबाइलमा कुरा गर्दा पनि धेरैचोटि भेट्ने कुरा राखेकी थिएँ, तर छोराहरूले काठमाडौँ आउँदा तपाईँलाई नै गाह्रो हुन्छ, बरु हामी नै गाउँ आउँछौँ भनेर कुरा टार्ने गर्थे। तर यो चोटि भने मैले निर्णय गरेँ, म आफै काठमाडौँ जान्छु। छोराहरू कता बस्छन् मलाई राम्रोसँग थाहा थिएन। त्यही भएर म काठमाडौँ पुगिसकेपछि सिधै त्यो होस्टेलतिर लागेँ जहाँ मेरा छोराहरू पहिला बस्ने गर्थे। होस्टेलका साहुजीले पनि मलाई चिनेर छोराहरूलाई फोन गरिदिए, तिमीहरूको आमा आएकी छिन्, लिएर जाओ। नभन्दै केही समयमा छोराहरू हतार हतार आइपुगे। मैले सोचेकी थिएँ मलाई देखेर खुसीले अँगालो हाल्छन् होला, तर उनीहरूको अनुहारको रङ नै फेरिएको थियो। बिना केही बोली उनीहरूले मलाई चुपचाप गाडीमा बसाए। मलाई के भइरहेको छ भन्ने पनि बुझ्न गाह्रो भइरहेको थियो। मनभित्र कता कता चिसो पीडा उठ्न थाल्यो। किन यति टाढा भएका होलान् मेरा छोराहरू? तर गाडीभित्र बसेपछि मेरो अर्को मन फेरि खुसीले भरियो। मेरा छोराहरू कोट प्यान्ट लगाएर सजिएका थिए। सबैका आफ्ना आफ्नै चिल्ला गाडी थिए। त्यो दृश्य देख्दा मलाई लाग्यो मेरो दुःख आखिर सफल भयो। मेरा छोराहरू साँच्चीकै ठुलो मान्छे बनेछन्। गाडी सरर कुद्दै गर्दा म झ्याल बाहिर हेर्दै बसेँ। मनमा नै भगवानलाई धन्यवाद दिएँ। त्यो क्षणमा मैले विगतका सबै दुःख बिर्सन खोजेँ। लाग्यो अब मेरो जीवनको मेहनतले अर्थ पायो। केही बेरपछि गाडी एउटा ठुलो आलिशान महलको अगाडि रोकियो। म अचम्ममा परेँ। त्यो कति ठुलो, कति सुन्दर महल। भित्र छिर्दा त मलाई कुनै राजाको दरबारमा आएको जस्तो लाग्यो। मैले डराउँदै सोधेँ, बाबु यो कसको घर हो? तर छोराले केही बोलेन। केवल भित्र जानुस् भनेर अलिक कठोर स्वरमा भन्यो। त्यो व्यवहारले मेरो मन अलिक खिन्न भयो, तर मैले त्यस्तो धेरै सोचिनँ।
भित्र पसेपछि त झन् म स्तब्ध नै भएँ। जहाँ म गाउँको सानो झुपडीमा बस्थेँ, जहाँ भाडाको कोठामा दुःखजिलो गरेर बसेकी थिएँ, त्यहीँ म आज यस्तो महलभित्र उभिएकी थिएँ। चारैतिर हेर्दा थाहा भयो, यो त मेरो आफ्नै छोराको घर रहेछ र यस्तो महल त अझै चारवटा रहेछन्, हरेक दाजुभाइले आफ्नै लागि बनाएका। अनि अर्कोचोटि मन झस्कियो, उनीहरूले त बिहे पनि गरिसकेका रहेछन्, तर मलाई खबर गर्न पनि आवश्यक ठानेनन्। मलाई धेरै नै नराम्रो लाग्यो। त्यसो त हाम्रो फोनमा कुरा नभएको भन्ने होइन, तर पनि किन छोराहरूले फोनमा कुरा गर्दा यी सबै कुराहरू मसँग लुकाए त? सबै छोराहरूले काठमाडौँको केटीसँग बिहे गरेका रहेछन्। बुहारीहरूलाई पहिलो पटक देख्दा त म आफै लाजले भुइँतिर हेर्न बाध्य भएँ। मैले लगाएको पुरानो धोती, च्यातिएको चप्पल, हातमा सानो बोको, अनि उता उनीहरू झलमल्ल साडी, गरगहना, सिँगारले सजिएका, कुनै फिल्मकी नायिका भन्दा कम नदेखिने। एकछिन त मैले आफ्नै अस्तित्वमाथि प्रश्न उठाएँ, के म यही घरकी आमा हुँ? उनीहरूले मलाई न ढोगे न नमस्कार नै गरे। म को हुँ भन्ने चासो समेत देखाएनन्। छोराहरूले अलि अकमकाउँदै उनीहरूलाई इसारा गरेपछि मात्र उनीहरू नजिक आएर औपचारिक ढोगे जस्तै गरे। मेरो मन त दुखेको थियो, तर पनि मुस्कुराउँदै मैले भाग्यमानी हुनु भन्दै आशीर्वाद दिएँ। मन भित्रभित्रै पोलिरहे पनि मैले बाहिर केही देखाइनँ। काठमाडौँको बसाइ मैले सोचेको भन्दा बिल्कुलै उल्टो भयो। म त छोराहरूको माया खोज्दै त्यहाँ पुगेकी थिएँ, तर त्यहाँ माया होइन, चिसोपन मात्र भेटेँ। छोराहरू सधैँ व्यस्त, बिहान निस्कन्थे, बेलुका अबेर फर्कन्थे। आमा आरामसँग बस्नुहोस्, केही परे नोकरलाई भन्नुहोला भनेर गाडी चढेर निस्किहाल्थे। म भने दिनभर एक्लै कोठामा बसिरहन्थे। न कसैले सोध्थ्यो आमा कस्तो छ, न कसैले नै सुन्थ्यो मलाई के भयो। एकछिन सँगै बसेर खाना खाने फुर्सद समेत उनीहरूसँग थिएन। त्यो घर महल जस्तो त थियो, तर त्यहाँ मेरो लागि ठाउँ नै थिएन। मैले सोचेको थिएँ 10 वर्षपछि आफ्ना छोराहरूलाई भेट्दैछु, कति माया पाइएला, तर त्यो 10 वर्षमा उनीहरूले मलाई सम्झेका नै रहेनछन् जस्तै लाग्यो। फोनमा भने उनीहरूले सधैँ मिठा कुरा गर्थे, आमा हामी सफल भएपछि तपाईँलाई महलमा राख्छौँ, तपाईँलाई रानी जस्तै बनाउँछौँ। त्यही सपनाले त म बाँचेकी थिएँ, तर आज म उनीहरूकै अगाडि उभिँदा म उनीहरूको लागि बोझ जस्तै बनेकी थिएँ। गाउँको सानो झुपडीमा मैले जति शान्ति पाएकी थिएँ, त्यो मैले यो आलिशान महलमा कतै पनि भेट्न सकिनँ। काठमाडौँको एक हप्ता बसाई, तर त्यो एक हप्ता मेरो जीवनकै सबैभन्दा भारी समय बन्यो। कसैसँग दुई शब्द मन खोलेर बोल्ने समय पनि थिएन। मैले केही बोल्न खोजे पनि उनीहरू छोटो उत्तर दिएर टाढा भाग्थे। अन्तत मैले आफै निर्णय गरेँ, यो ठाउँ मेरो लागि हुँदै होइन। मलाई काठमाडौँमा बस्ने मन लागेन। मैले घरमै काम गर्ने नोकरसँग पनि गाउँ फर्काइदिन आग्रह गरेको थिएँ, तर घरका कामदारहरूले आफू सानो कामदार भएकोले यस्तो गर्न नमिल्ने भन्दै पन्छिहाले। मलाई हरदम त्यहाँ सास घुटिए जस्तै भइरहेथ्यो। एक दिन म चुपचाप हावा खान निस्किएँ। सोचे अलिकति मन हलुका हुन्छ कि। घरमा खासै कोही मान्छे पनि त थिएन। हिँड्दै जाँदा म कति टाढा पुगेछु आफैलाई थाहा नै भएन। फर्किन खोज्दा बाटो नै बिर्सिएँ। मोबाइल पनि घरमै छुटेको थियो। एउटा पिप्पलको रुखमुनि गएर बसेँ। थाकेको शरीर, भत्किएको मन र आँखामा आँसु। त्यही बेला एकजना युवक आइपुगे। उनले बिस्तारै सोधे, आमा तपाईँ हराउनु भयो कि क्या हो? म केही बोल्नै सकिनँ, केवल टाउको मात्रै हल्लाएँ। उसले मलाई साथ दिन आग्रह गर्यो र म पनि उसको पछि पछि लागेँ, किनकि त्यति बेला मसँग विश्वास गर्नु बाहेक अरू कुनै विकल्प नै थिएन। केही बेरपछि म एउटा आश्रममा पुगेँ। त्यहाँ म जस्तै धेरै वृद्धहरू रहेछन्। कोही चुपचाप बसिरहेका, कोही आँखा रसाउँदै, कोही टाढा कतै हराएको जस्तै। कुरा गर्दै जाँदा थाहा भयो, कतिलाई आफ्नै छोरा बुहारीले घरबाट निकालेका रहेछन्, कतिले त आफै सहन नसकेर घर छोडेका रहेछन्।
त्यो सुन्दा मेरो मन झन् भारी भयो। लाग्यो, यो सहरले मान्छेलाई ठुलो त बनायो, तर मन भने सानो र चिसो बनाइदियो। केही बेरमै खाना खाने समय भयो। त्यहाँ एउटा नानीको जन्मदिन रहेछ। उसले सबैलाई खाना खुवाउँदै थिए, माया र आदरका साथ। खाना पनि धेरै प्रकारको थियो, तर त्योभन्दा मिठो उसको व्यवहार थियो। ऊ खाना बाँड्दै म नजिक आई। हामी एकछिन एकअर्कालाई हेऱ्यौँ अनि दुवैजना मुसुक्क हाँस्यौँ। किन हो, उसलाई देख्दा मलाई कता कता चिने जस्तै लाग्यो। खाना खाइसकेपछि म सुत्न जान लागेकी थिएँ। त्यतिकैमा ती नानी म नजिक आइन् र बिस्तारै कुरा गर्न थालिन्, आमा, तपाईँ कहाँबाट आउनुभएको हो? मैले पनि आफ्नो सबै कथा सुनाएँ, गाउँ, छोराहरू, काठमाडौँ, मेरो पीडा। मेरो कुरा सुनेपछि उनी एकछिन चुप लागिन् अनि अचम्म मान्दै भनिन्, आमा, तपाईँले मलाई चिन्नु भएन? साँच्चै नै मैले उनलाई चिनेकी थिइनँ। म अलमल्ल परेँ। उनले आँखा रसाउँदै भनिन्, म त्यही केटी के त जसलाई तपाईँले सानोमा बाटोमा भेट्नुभएको थियो। तपाईँले मलाई खाना खुवाउनु भयो, लुगा दिनुभयो अनि मेरो लागि छतको व्यवस्था गरिदिनु भयो। म त्यही अनाथ केटी हुँ। आज म डाक्टर भएकी छु। यति सुन्ने बित्तिकै मेरो आँखा भरियो। म केही बोल्नै सकिनँ। मैले उनलाई गर्ल्याम्म अँगालो मारेँ। साँच्चै भन्नुपर्दा मेरो आफ्नै छोराहरूको प्रगतिभन्दा पनि बढी त्यो नानीको सफलताले मेरो मन नै भरिएर आयो। त्यस दिन मैले पहिलोपटक महसुस गरेँ, जहाँ माया रोपिन्छ त्यहाँ फल पनि फक्रिँदो रहेछ। हामीले निकै बेर कुरा गऱ्यौँ। मेरो कुरा सुनिसकेपछि उनको आँखामा पनि आँसु भरियो। मेरो पीडा उनले महसुस गरिरहेकी थिइन्। बिस्तारै उनले मेरो हात समातिन् र भनिन्, आमा, तपाईँ मसँग हिँड्नुहोस् न, म एक्लै छु, मेरो कोही पनि छैन। म तपाईँलाई तपाईँका छोराहरूले भन्दा पनि धेरै माया गर्नेछु। त्यो सुन्दा मेरो मन झन्नै भक्कानियो। म बोल्नै सकिनँ। यत्रो वर्षपछि कसैले मलाई यति धेरै माया गरेर आफूसँगै बोलाइरहेको थियो। कुरा गर्दै जाँदा मैले थाहा पाएँ, उनी त विदेश पुगेर डाक्टर बनेकी रहेछन्। आश्रममै राम्रो पढाइ देखेर विदेशी दाताले उनलाई लिएर गएछन् र उनी विदेशमै बसेर पढिन् अनि अहिले फेरि नेपाल फर्केर अनाथ र वृद्धहरूको सेवा गरिरहेकी रहेछन्। विदेश जानु अघि उनले मलाई निकै खोजेकी रहेछन्, तर म आफ्नै छोराहरूको जीवनमा यति अल्झिएकी थिएँ कि साँच्चै नै भन्ने हो भने मैले उसलाई बिर्सिनै सकेकी थिएँ। यति लामो समयपछि पनि एउटा अनाथ केटीले मलाई यति धेरै माया गरेको देख्दा मेरो मन कटक्क नै भयो, जबकि मेरा आफ्नै सन्तान भने मबाट टाढा जान चाहन्थे। उनले फेरि आग्रह गरिन्, आमा, हाम्रो गाउँमा मैले एउटा स्वास्थ्य चौकी खोलेकी छु, म त्यहीँ काम गर्छु, तपाईँ पनि मसँगै गाउँमा बस्नुहोस् न। उनको कुरा सुन्दा मलाई एउटा सहारा भेटिएको जस्तो लाग्यो। सायद म पनि थाकिसकेकी थिएँ, माया खोज्दै, आफ्नै सन्तानसँग हार मान्दै। त्यसैले मैले धेरै सोचिनँ। उनको हात समातेर भने, हुन्छ छोरी, म तिमीसँगै जान्छु। भोलिपल्ट मैले गाउँ फर्कने निर्णय गरेँ। गाउँ पुगेपछि मेरो मनमा एउटा अनौठो शान्ति आयो। त्यही पुरानो माटो, त्यही हावा, तर यसपटक म एक्लै थिइनँ। केही दिनसम्म मैले छोराहरूलाई खबर पनि गरिनँ। एक हप्तापछि बल्ल फोन गरेँ, बाबु, म गाउँ आइसकेँ, चिन्ता गर्नु पर्दैन है। उताबाट चिसो स्वर आयो, ठिकै छ नि आमा, काठमाडौँमा गाह्रो भएको थियो होला, गाउँमै बस्नुभयो राम्रै भयो, पैसा चाहियो भने भन्नुहोला। यति भन्ने बित्तिकै उताबाट फोन राखिहाले। त्यो क्षणमा मलाई निकै हाँसो लाग्यो, तर भित्रभित्रै भने मेरो मन रोइरहेको थियो। म यति दिन हराउँदा पनि उनीहरूलाई चिन्ता भएन रहेछ। मैले कसरी फर्किएँ, कहाँ थिएँ, के खाएँ, केही पनि सोधेनन्। त्यति बेला मैले महसुस गरेँ, म रहे पनि वा नरहे पनि उनीहरूको जीवनमा खासै फरक पर्दैन रहेछ। त्यसैले मैले निर्णय गरेँ, अबबाट म उनीहरूलाई कहिले पनि दुःख दिन्न। बस म भगवानसँग प्रार्थना गर्नेछु, उनीहरूको जीवन सधैँ सुखमय होस्।
जसले मलाई बुझेनन्, माया गरेनन्, उनीहरूको पछि लागेर मैले आफूलाई दुःख दिनु पनि उचित हुँदैन। त्यसपछि मेरा दिनहरू बिस्तारै बदलिन थाले। म र मेरी छोरी गाउँमा सँगै बस्न थाल्यौँ। उनी स्वास्थ्य चौकीमा जान्छन्, गरिब र बिरामीलाई निःशुल्क उपचार दिन्छन्। बिहान बेलुका ऊ मेरै छेउमा बस्छन्, मसँगै कुरा गर्छन्, हाँस्छन्। हामी सँगै घरको काम गर्छौँ, बजार जान्छौँ, सानो सानो कुरामा पनि खुसी खोज्छौँ। घर नजिकै सानो जग्गा पनि लिएका छौँ, जहाँ हामी दुवै मिलेर खेती गर्छौँ। पसिना बगाउँदा पनि मन हलुका हुन्छ। आज जब म पछाडि फर्केर हेर्छु, मलाई लाग्छ मेरो छोराहरूको त्यो राजमहलभन्दा पनि मेरो छोरीसँगको यो सानो झुपडी धेरै प्यारो छ। स्वर्ग भनेको के हो मैले यहीँ नै बुझेँ। आफूले 9 महिना कोखमा राखेर जन्माएका 5 सन्तानभन्दा पनि बाटोमा 2 छाक खान दिएको एउटा सन्तानले मलाई आज यति धेरै माया र सम्मान दिएको छ। 5 जना छोराहरूको आमा भएर चिनिनुभन्दा पनि एउटा अनाथकी आमा भएर चिनिन पाउँदा आज मलाई गर्व लाग्छ। अब मेरो जीवनमा गुनासो छैन, किनकि मैले ढिलो भए पनि साँचो माया पाएकी छु, आमा बन्न पाएकी छु।